मन्त्रीज्यू, तपाई भारत जानुस्, मोदीजीले हगेको पार्सेल खानुस्।
जय हिंद दोस्तों, ये मैसेज नेपाल के पब्लिक के लिए। तुम लोग को काला पानी के लिए इंडिया के साथ दुश्मनी है तो इंडिया गवर्नमेंट के साथ बात करो। हम इंडियन वाले को बीच में और आसाम वाले को तुम लोग गाली क्यों दे रहे हो? आसाम के माँ बहनों को तुम लोग गाली दे रहे हो। अगर ये बात आसाम वाले को पता चल गया ना तो बहुत खराब होगा। इसलिए ये सब बंद करो। कोई गाली गुला नहीं चाहता है, सब प्यार से रहना चाहते हैं।
नमस्कार सबैजनालाई। अहिले म देखिरहेछु एक दुई दिन भयो भाइरल भइरहेछ आसामको एक दुईजना र दार्जिलिङको एक दुईजना। म पनि इन्डियाकै हो र म इन्डियामै जन्मेको, इन्डिया दार्जिलिङमा। र तपाईहरूले किन नराम्रो नराम्रो नेपाललाई भन्नुहुन्छ? र हामी पनि नेपाली हो, तपाईहरू पनि नेपाली हो। नेपालीले नेपालीकै बेइज्जत नगर्नुहोस् होला, किनकि नेपालको सीमा मिचेको छ र सीमा मिचेको छ र चाहिँ उनीहरूले आवाज उठाउँदैछ कि आफ्नो आफ्नो सीमा मिच्दा कि आफू हेरिरहनु, उनीहरूको सीमा मिचेको छ र उनीहरूले आवाज उठाउँदैछ। आसामबाट को हो कोनि त्यो केटाले भनेको छ नेपालीहरू इन्डियामा भाँडा मस्काउनु आउँदैछ भने कसलाई हँसाएको? भैयाहरूलाई हँसाएको नेपाली भाँडा मस्काउनु आउँछ भनेर कि कसलाई हँसाएको? के मागेर खानुभन्दा त भाँडा मस्काएर खानु बेस्ट होइन र? के यहाँ इन्डियाबाट जाँदैन नेपालमा कबाडी उठाउनु? हाँ, कसलाई हँसाएको? भैयाहरूलाई हँसाएको? एकदम म नेपाली हो र।
तिमीहरू के इन्डियामा बस्यो भने यति ठुलो नि? I am also an educated person. I can also understand everything, your language, Bengali, Nepali, Assamese, whatever language you want, I can speak everyone. Don't think that you are only the intelligent person. I am also here, even though I am working as a poor man. What I'm saying, just keep in your mind. जब दुई चार पैसाको काम गरेर चाहिँ इन्डिया बसेर दुईवटा फोटो छ, दुईवटा घडी छ कि ठुलो भइहाल्यो हो नि त। साला केटीहरू पनि आएछ, केटाहरू पनि आएछ। I'm Assam Gorkhali. बालको गोर्खाली, गोर्खा कहाँ छ तिमीलाई थाहा छ? नेपालको बारेमा के नेपालको इतिहास पढेको छौ? Anything you know about story? Anything you know about the history of Gorkhas? Where those the Gorkhas came from? You know anything about that? Without knowing any knowledge, just why you're shouting like Gorkha, Gorkha, Gorkha? There's nothing Gorkha in India. Every Gorkha us are from Nepal. Understand what I'm saying? Keep in your mind nicely. र यो एक एक चान्स दिन्छु। म चेन्नईमा छु। ल डिबेट गर्ने हो, ट्रोल गर्ने हो, you can troll me here itself or anywhere. नेपाललाई टर्चर नगर। म पनि तिमीहरूको जस्तो मेरो बाबा सानोमा मेरो बाबा इन्डिया गएर बसेर इन्डियाबाट बिहा गरेर म मेरो 30 इयर्स इन्डिया स्पेन्ड गरेँ। At last I mean I settled in Nepal. के हो नेपाल भन्ने के हो? मैले नेपाल देखेको थिइनँ, जानेको थिइनँ, जन्मेको ठाउँ पनि होइन, तर मलाई नेपाल प्यारो लाग्छ। अहिले म नेपालमा छु, नेपालबाट बिहा गरेको छु, मेरो बच्चाहरू छ अहिले। नेपाल कति राम्रो पिस, कसैको एउटा गुलाम नगरेको देश नेपाल। तिम्रो मुझे इन्डियाहरू के भन्छौ? कति सालसम्म साला अङ्ग्रेजीहरूले, इङ्ल्यान्डहरूले, ब्रिटिसहरूले रुल गरेर आएको देश। अझ त्योभन्दा पहिलाको कुरा गर्नु पोर्चुगिज, मुगल रुलर्सहरूको बारे थाहा छ होला नि। मुगल रुलर्स मान्छेले त, नेपालको मान्छेहरूले त धेरैसम्म लाइफमा आउँदाखेरि त उही ब्रिटिसको बारेमा मात्रै भनेको छ। तर तपाईँलाई पोर्चुगिज, मुगल रुलर्सहरूको बारेमा थाहा छ? कसरी राखेको थियो इन्डियालाई? हो, इन्डियालाई म हेला गर्दिनँ, किन इन्डिया पनि एउटा राम्रो देश हो, राम्रो देश हो। म इन्डियामा आएको छु, कमाएको छु, गरेर खाएको छु, खोइ हामीलाई त्यस्तो इन्डियनले केही पनि त्यस्तो बर्ताव गर्दैन। तिम्रो नेपाली भएर एउटा ए I'm Nepali, I'm from India, I'm real Gorkhali. How can you say that? Where from the Gorkhas came from? Actually you tell me where from this Gorkhas came from. Gorkha उत्पन्न भएको ठाउँ तिमीलाई थाहा छ? प्लिज अनि साथीभाइहरूलाई म यति भन्छु कि यो सेयर गरिदेऊ, देखोस् दुनियाँले, देखोस् इन्डियन आसामको नेपाली अरे। आसाम के? तिमीहरू आसाममा बसेर के ठुलो हुन्छौ? तिमीहरूको आसामिस भाषा मलाई हुन्न, बङ्गला भाषा हुन्न, मिया भाषा हुन्न। One to one I can speak every language. के तिमीले सोचेको छौ? आसामिसमा बसेको छ, आसाम ल्यान्डमा बस्यो भने म आसामको नेपाली, मलाई इन्डिया प्यारो लाग्छ। ल इन्डिया प्यारो लाग्छ, तँलाई त बाबुआमाको प्यारो पनि रहन्छ, घरको प्यारो पनि रहन्छ, इन्डिया प्यारो। First of all try to understand, try to learn how to respect your father and mother. बाबुआमालाई इज्जत दिन जाने छैनस्, कसरी देशप्रेमी हुन्छस् त? बाबुआमाको एउटा माया भएको मान्छे फेसबुक लाइभमा आएर मुखमा जे पाइ त्यही बोल्दैन। नेपालीलाई कहिले पनि टर्चर नगर। कति आयो कति गयो नेपालीहरूलाई टर्चर गर्ने, तर लास्टमा रोएर माफ मागेको मात्रै देखेको छु मैले। यही फेसबुकमा टिकटकमा हेरेको छु मैले। कति केटीहरू आए, कति केटाहरू आए, कति बोले, एट लास्ट रोएछ ल तिमीहरूले जित्यौ ल। जित किन हुन्न? चाहिने बोले पो हुन्छ, नचाहिने बोलेको छ, जे पाइ उही बोलेको छौ नेपालीको बारेमा। के नेपाली त्यत्तिकै सानोतिनो सोचेको छ?